करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी देव्यै नमः। श्री सरस्वती माता देव्यै नमः। पुन्टो आयो ठुली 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 गर्न मेरा नातिहरूको आएर ठुली गरे। ल अब सुन है। अथ स्वस्थानी व्रत कथा सप्तमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सती देवीले यज्ञमा फाल हाली प्राण छोडेको देखी त्यहाँ रहेका सबैले हा के अनर्थ भयो भनी आश्चर्य मान्दा भए। अकस्मात एकछिनपछि धुलो उडी आकाशमा व्याप्त भई अन्धकार भयो। वायु पनि विपरीतसँग बहन लाग्यो। बिना बादल मेघ गर्जन लाग्यो। सबै देवताका आँखामा धुलो परी भूमिमा घोप्टो परे। कसैलाई उडाइ लग्यो, कति रुन लागे, कति आफ्ना शरीरको सम्भार गरिरहे। यस्तो प्रकारले यहाँ उत्पात भयो र त्यो देखि दक्ष प्रजापतिले मन धैर्य गरी आफ्ना सब छोरी ज्वाइँहरूलाई डराउनु पर्दैन भनी नाना प्रकारले बुझाई आफ्ना गुरु बृहस्पति ऋषि कहाँ गई, हे गुरु, अब कसो गरौँ, अनर्थ हाहाकार भयो भनी बिन्ती गरे। नारद ऋषिले सती देवीको प्राण मुक्त भएको देखि वायु वेगले झैँ चाँडै कैलाशमा पुगी श्री महादेवका चरणमा दण्डवत गरी भन्नुभयो, हे ईश्वर, हे करुणामय, हजुरकी प्राण तुल्य सती देवीले पापिष्ट दक्ष प्रजापतिले हजुरलाई नाना तरहको निन्दा गरी त्यो कहाँको देवता हो, त्यो बौला पो हो, त्यसलाई नडाके मलाई के होला भनेको सुनि सहन नसकी अत्यन्त क्रोध गरी लात्तीले भूमिमा हानी कसैको मुख नहेरी यज्ञको प्रदक्षिणा गरी हजुरको नामले यज्ञकुण्डमा फाला हाली प्राणत्याग गर्नुभयो। हे प्रभु, हजुरका मय भयाले अग्निले शरीर दग्ध गर्न सकेका छैनन्। सतीदेवी प्राण मात्र छोडी शयन गरे झैँ यज्ञकुण्डमा रहनुभएको छ। हे ईश्वर, यी कुरा बिन्ती गरौँ भनी आएको हुँ, यो बडो अनर्थ भयो भनी नारदले बिन्ती गरेको सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे नारद मुनि, के यो कुरा सत्य हो? के मेरी प्राणप्रियाले अग्नि प्रवेश गरी प्राण छोडिन्? श्री महादेवजीले आज्ञा भएको सुनि नारदजीले, हे ईश्वर, हजुरका अगाडि मैले मिथ्या कुरा कसरी कसरी बोलुला, ध्यान दृष्टि हेर्नुहोस् भने। तब श्री महादेवजीले अत्यन्त क्रोध गरी तिना आँखाबाट आगो निकाली दारा केटे रिसले हात मुठी पारी, हे नारद, 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्ष प्रजापतिको म निर्मूल नगरी छोड्ने छैन। अब तिमी आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो। नारदजीले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी बिदा भई ब्रह्मलोकमा गए। त्यहाँ पछि श्री महादेवले सतीदेवीलाई सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निको ज्वाला निकाली आफ्ना शिरबाट एक जटा निकाली पृथ्वीमा पछार्नुभयो। त्यसबाट मेघ गर्जे झैँ ठुलो शब्द गरी कराई महाभयङ्कर चतुष्षष्ठी योगिनी भूत प्रेत प्रथम गण समेत भई महाकाली उत्पत्ति भइन्। महाकाली भने भयानक आँखाबाट आगो निकाल्दी भएकी, लामा लामा धारा निस्केकी, आकाश जस्ती पेट भएकी, बाघको छालाले कम्मरमा वेष्टित गरेकी, केश फिजिएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाली हाँस्ने, कहिले जिब्रो चलाउने, त्यस्ती महाकाली श्री महादेवको अगाडि खडा भई मलाई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भनी खडा भइरहिन्। फेरि महादेवले अर्को एक जटा निकाली भूमिमा पछार्नुभयो र त्यसबाट पृथ्वी डोलायमान गरी सिंहनाद गरे झैँ गर्जी हजार सूर्यका जस्तो तेज भएका, मुण्डमाला लाएका, दाहिने हातमा त्रिशूल लिएका, भीषण मूर्ति भएका वीरभद्रले महादेवका अगाडि आई, हे ईश्वर, किन हामीलाई आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भनी बिन्ती गरे। श्री महादेवले, हे वीरभद्र, हे महाकाली, तिमीहरू दुवै अहिले गई 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको संहार गरी 33 कोटी देवता सबैलाई नाश गरी आऊ। तिमीहरूलाई मैले यसै कारणले आराधना गरेको हो। नन्दी भृङ्गी विषमज्वर चतुष्षष्ठी योगिनी समेत भई दक्षको नाश गर्न जाऊ भनी आज्ञा गर्नुभयो। श्री महादेवको आज्ञा सुनि नन्दी भृङ्गी विषमज्वर चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच सहित भई मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी डोलायमान गरी हे यमराज नै आए झैँ गरी अत्यन्त क्रुद्ध भई कैलाशबाट प्रस्थान गरे। तिनीहरूको चालामालादेखि पृथ्वीलाई थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वी डोलायमान भइन् साथ समुद्र कम्प भयो। यावत जीवात्मा सबै त्राही त्राही भए। उता दक्ष प्रजापतिको यज्ञमा पनि अनेक उत्पात हुन लाग्यो। ठुलो आँधी आई धुलो उडी अन्धकार भयो। आकाशमा गिद्ध काग कराए मङ्गलाकार गरी उड्न लागे। स्याल दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि फेरि रगतको वृष्टि भयो। वायु पनि विपरीत विपरीत बहन लाग्यो। त्यस्तो उत्पात भएको देखि यज्ञमा रहेका सबैले हाहाकार गरी कराए। कोही भाग्न लागे। स्वास्नी मानिस केटाकेटी बुढा बुढीहरू भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे। त्यो उत्पात भएको देखि देवताहरू पनि आश्चर्य मानी त्राही त्राही भइरहेका थिए। त्यसै बेलामा वीरभद्र महाकाली र गणसहित भई मेघ गर्जे झैँ गर्जी हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुग्न गए। त्यहाँ उपरान्त यज्ञमा रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूसँग सिंह जुझे झैँ गरी सङ्ग्राम गर्न थाले। त्यो देखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या ऋषि ब्राह्मण बालक अप्सराहरू त्राही त्राही नारायण नारायण भनी अघोर शब्दसँग रोई कराई दश दिशामा भागे। कोही भाग्न नसकी लोटी मुन्टाले टेकी माटो खान लागे। कसैको खुट्टा मर्की मूर्छा भई लोटिरहे। विष्णु प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्यहरूले त्यो हाल भएको देखि दक्ष प्रजापतिको रक्षाको निमित्त आफ्ना आफ्ना अस्त्र शस्त्रले वीरभद्र महाकालीलाई प्रहार गर्न लागे। त्यस्ता प्रकारले परस्पर युद्ध भयो र दुवैतिरका सेनाले महा अघोरसँग युद्ध गरिकन सिंहनाद गर्दा भए। इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र महाकालीमाथि अनेक शस्त्र अस्त्र क्षेपण गरे। के के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दी, पाल, गदा, खड्ग, मुसल, नागपाश इत्यादि। त्यस्ता तरहसँग आफूहरूलाई प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि ठुलो शब्दसँग गर्जी फौजभित्र पसी जित पाए। कतिको टाउको निमुठी खाई हात भाँची खुट्टा भाँची मुर्कीले हानी रगत छँदाई देवताहरूको चूर्ण गरे। फेरि महाकालीले काल जस्तै खड्गले राता राता आँखा गरी वर्षाकालमा मेघ गर्जे झैँ गरी मृगका फौजमा सिंह गए झैँ सुस्केरा हाली परालमा आगो लागे झैँ गरी क्षणभरिमा धेरैको नाश गरिन्। फेरि वीरभद्रले आफूमाथि अस्त्र शस्त्र वर्षाएको देखि क्रोधले नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच पार्थम गणह समेत भई शत्रु पक्षका कसैको शिर छुट्याई, कसैको हात पाउ छुट्याई, कसैको मासु खाए रगतले मातिए। कोही नाच्न लागे, कोही हाँस्न लागे, कोही दगुर्न लागे। यस्ता प्रकारले देवता र दक्ष प्रजापतिको सेनाका संहार गरे। फेरि यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले महाकालीमाथि शस्त्र अस्त्र वर्षाए।
तर त्यो शस्त्र अस्त्र महाकालीमाथि पनि साथ साथ भस्म भइगयो। महाकाली चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच पार्थगणले फेरि दक्ष प्रजापतिका सेनालाई मारे। विषम ज्वरले सबका शरीरमा प्रवेश गरी अचेष्टा गराई। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्णलाई अचेष्टा भएको देखि आफ्ना शरीरबाट सिद्ध ज्वर उत्पत्ति गरी सबैलाई होसमा गराउनु भयो र नाना शस्त्र अस्त्रले अग्निका ज्वालामा पतङ्ग झैँ वीरभद्रमा जाई लाग्नुभयो। वीरभद्रले पनि त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरमा आगो लागे झैँ एक क्षणमा दक्ष प्रजापतिको कोटी कोटी सेना मारिदिए।
ग्रिन कलरको।
कसैका शिर छैनन्, कसैको हात छैनन्, कसैको पाउ छैनन्। त्यस्तो देखि कोही रक्षा गर रक्षा गर मार भाग भाग भाग्न लागे, कोही भाग्न नसकी भूमिमा परिरहे। त्यस्ता हिसाबले यज्ञ विध्वंस गरी जति भएका देवता समाती यज्ञमा होमी नाश गरे वीरभद्रले। त्यस्ता तरहले दक्ष प्रजापतिको सेना मारेको यज्ञ विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोधै लाल लाल नेत्र गरी नागले निश्वास गरे झैँ सुस्केर हाली अग्निका ज्वाला जस्ता भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमुदकी गदा उठाई संहार कालका रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाई लाग्नुभयो। त्यो देखि देवता यक्ष गन्धर्व दैत्य नाग दक्ष प्रजापतिको सेनाले धन्य धन्य विष्णु तपाईँको जय होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्रले विष्णुका साथ लागि लड्न लागे। त्यो देखि महाकालीले क्रोधले अग्निका ज्वाला जस्तो तेज निकाली खड्ग उठाई चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच पार्थगणले सहित भई लड्न लागिन्। जस्तै ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भई फाट्दछ, त्यस्ता प्रकारले देवताहरूका सेनालाई दश दिशामा भगाइन्। त्यो देखि विष्णुले वीरभद्रको छाती ताकी कौमुदकी गदा प्रहार गर्नुभयो। त्यो गदा वीरभद्रका छातीमा लागि वीरभद्र भूमिमा लडी मूर्छा परे। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गणलाई शङ्खको शब्द गरी गदा प्रहार गर्नुभयो। त्यसको चोटले कोही भूमिमा परी मूर्छा भए, कोही भाग्न लागे। देवता यक्ष गन्धर्व किन्नरहरूले धन्य धन्य विष्णु भनी जयगान गरी पुष्पवृष्टि गरे। ती देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरेको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा पर्यो र मूर्छा खोली आफ्ना सेना कोही भूमिमा परेका कोही भाग्न लागेका देखि अति क्रोधित भई काल समान त्रिशूल उठाई नारायणलाई हेरी वेगले प्रहार गरे। त्यो त्रिशूल श्री विष्णुको छातीमा बज्रन गयो र त्यसको वेदना सहन नसकी रणभूमिमा लोटी नारायण मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलय कालमा मेघ झैँ गर्जन गरी दक्षको सेनामाथि जाई लागि कोटी कोटी देवताको नाश गरे। वीरभद्र गर्जेका स्वरले देवताहरू त्राही त्राही भनी कराई जता पाया उता भाग्न लागे। यस्ता तरहले बहुतै ठुलो सङ्ग्राम भई दक्ष प्रजापतिका सेनाहरूका नाश भयो। महाकाली वीरभद्रले देवताहरूमाथि जाई लागि कोही देवताको टुपी समाती पछाडि खड्ग प्रहार गरी मारे, कसैलाई मुर्कीले हानी मारे। चतुष्षष्ठी योगिनीले पनि कसैलाई निमोठिकन मारे, कसैका कोखमा हातले पाल पारी मुख लगाई रगत पिउन लागि, कसैलाई पक्री यज्ञमा होमी मारे। यस्ता प्रकारले देवताहरूको सेनाको नाश भई चारैतिर हाहाकार पर्न गयो। वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द मूर्छा भइरहनु भएको विष्णुको कानमा परी मूर्छाबाट बिउजी वीरभद्र महाकालीले दक्षको यज्ञ विध्वंस गरी कोटी कोटी देवता र दक्षका सेनाको नाश गरेको देखि अति क्रुद्ध भई विष्णुले भन्नुभयो, हे पापिष्ट वीरभद्र, म आज तेरो प्राण लिई दक्षको यज्ञ पूर्ण गरुला, तब सम्पूर्ण देवताहरूलाई सन्तोष होला। अब एकादश रुद्र सहाय भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्।
यति भनी सम्पूर्ण दुष्टको नाश गर्ने सुदर्शन चक्र देखाउनु भयो। विष्णुले भनेको त्यस्तो क्षुद्र वचन सुनि वीरभद्रले क्रोधित भई विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र हो भनी देखाई नाश गरुला भनिस्। तेरो सम्पूर्ण पराक्रमका साथ त्यो चक्र ममाथि प्रहार गर, म पनि देखिहालु। यति वीरभद्रले भनेको वचन सुनि विष्णुले क्रोधित भई वीरभद्रलाई ताकी सुदर्शन चक्र प्रहार गर्नुभयो। त्यो सुदर्शन चक्र कसरी गरी गयो भने कोटी सूर्यको जस्तो तेज भई प्रलयकाल काममेघले गर्जना गरे जस्तो शब्द गरी कालरुद्र गए झैँ गयो भयो। त्यस्ता तरहले आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गणले त्राही त्राही महादेव भनी महावीर वीरभद्र महाकालीका शरणमा गए। जस्तै समुद्र मन्थन गर्दा कालकूट विष निस्केर महादेवले निल्नु भएथ्यो, त्यस्तै वीरभद्रले पनि त्यो चक्र आएको देखि मुख भाइ दिनाले मुखमा पर्यो र निल्न तयार भए। त्यो देखि विष्णुले चाँडै दगुर्दै गई वीरभद्रका मुखबाट त्यो सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायं दक्षसेना वधो नाम सप्तमोऽध्याय। हरे नमः, हरे नमः, हरे नमः। श्री स्वस्थानी माता देव्यै नमः। ॐ उपनयतु मङ्गलव सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नव नलिनदलति भक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शुभरहिता ब्राह्मणा सन्तु निर्मया अपूता पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा अधना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र कुत्रचित् द्वारकथा प्रसङ्ग। या कुन्देन्दु सारहार धवला या शुभ्रवस्त्रान्विता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृति वेदैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ श्री स्वस्थानी देव्यै नमः। सप्तम दिनः।